तपाईँ यदि 20 देखि 30 वर्षको उमेर समूहमा हुनुहुन्छ भने एकैछिन यो भिडियो हेर्नुहोला है त। तपाईँले मोबाइलमा टिकटक रिलहरूमा विभिन्न भिडियोहरू हेर्दै गर्दाखेरि आफूले आफूलाई अरूभन्दा एकदमै पछाडि परेको जस्तो फिल गर्नुभएको छ। तपाईँ 25-30 वर्षको हुनुहुन्छ, तर अरू कोही 19-20 वर्षको व्यक्तिले तपाईँभन्दा एकदमै धेरै हाई क्लासको कपडाहरू लगाइरहेको छ, तपाईँले भन्दा महँगा महँगा कुराहरू किनिरहेको छ, उसले लेटेस्ट आइफोन बोकिरहेको छ, तपाईँले भन्दा बढी इन्कम जेनेरेट गरिरहेको छ भने त्यस्तो अवस्थामा तपाईँले आफूले आफूलाई एकदमै डिमोटिभेट भएको फिल गर्ने, मैले चाहिँ किन यस्तो गर्न सकिनँ होला, ममा के छ त्यस्तो कमी भन्ने खालको महसुस गरिरहनु भएको छ र तपाईँले आफूले आफूलाई त्यो व्यक्तिसँग कम्पेयर अथवा कम्पिट गरिरहनु भएको छ भनेदेखि एउटा कुरा भन्नुहोस् त, तपाईँ खासमा कोसँग कम्पिट अथवा कम्पेयर गरिरहनु भएको छ? आफैसँग कि अरूसँग? आफैसँग गरिरहनु भएको छ भने त तपाईँ हिजोभन्दा आज र आजभन्दा भोलि बेटर हुनुहुँदैछ। तर अरूसँग गरिरहनु भएको छ भनेदेखि चाहिँ एउटा कुरा सुन्नुहोस्, जहिले पनि तपाईँभन्दा माथि, तपाईँभन्दा बेटर पोजिसनमा कोही न कोही बसेकै हुन्छ। मानौ कि तपाईँले एकदमै मेहनत गरेर एउटा टप पोजिसन हासिल गर्नुभयो, बेटर पोजिसन हासिल गर्नुभयो भने पनि तपाईँ त्यो पोजिसनमा बसिरहन असम्भव छ। कोही न कोही तपाईँभन्दा अझ बेटर, अझ क्यापेबल व्यक्ति आएर तपाईँलाई रिप्लेस गरिदिन्छ र तपाईँको त्यो पोजिसनलाई लिन्छ। त्यो भएको हुनाले तपाईँले त्यो व्यक्ति अथवा त्यो अरू कोही व्यक्तिसँग कम्पिट अथवा कम्पेयर किन गर्ने? सो अरूलाई हेरेर अरूसँग कम्पेयर कम्पिट गरेर आफूले आफूलाई डिमोटिभेट गर्ने, एकदमै डाउन फिल गर्ने होइन, बरु उनीहरूको जर्नीलाई हेरेर त्यहाँबाट केही न केही नयाँ कुरा सिकेर आफ्नो सेल्फ इम्प्रुभमेन्टको लागि स्पिडअप गर्ने गर्नुपर्छ, सो that तपाईँले आफ्नो पास्ट हेरेर आफूले आफूलाई प्राउड फिल गर्न सक्नुहोस् र अगाडि बढ्नको लागि नयाँ हिम्मत जेनेरेट गर्न सक्नुहोस्। ठिक छ?